यतिबेला प्रधानमन्त्री केपी शर्मा ओलीले सिके राउतसँग 11 बुँदे सम्झौता गरेपछि यो विषय निकै चर्चामा रहेको छ। कतिपयले यसलाई सकारात्मक सहमति भनेका छन् त कतिपयले देश टुक्र्याउने प्रयास भनेका छन्। यसको आलोचना चौतर्फी रूपमा बढेको छ। सामाजिक सञ्जाल तथा मिडियाहरूमा नेताहरू बीच नै पक्ष विपक्षमा चर्काचर्की परिरहेको छ। आखिर किन गरे त प्रधानमन्त्रीले हिरासतमा भएका देश टुक्राउन खोज्ने भनिएका सिके राउतसँग सम्झौता? को हुन् सिके राउत र के थियो उनको एजेन्डा? सिके राउतबारे काठमाडौँमा सुरुदेखि भ्रमहरू फैलाइयो। उनलाई धेरै नै बढाइचढाई रूपमा प्रस्तुत गरियो, भएको हाउगुजी फैलाइयो। उनी र उनको सङ्गठन देशको सबैभन्दा ठूलो खतरा हो भनेर प्रचार गरियो। यसमा देशको राजनैतिक परिवेशले पनि काम गरेको थियो। संविधान निर्माणका बेला अनेकौं आन्दोलनहरू भए। मधेस आन्दोलनका क्रममा नाकाबन्दीसम्म भयो। यस क्रममा नेपाली समाजमा स्पष्ट रूपमा दुई धार देखिए, राष्ट्रवादी र पहिचानवादी। राष्ट्रवादी धारका मानिसहरू काठमाडौँमा निकै प्रभावशाली थिए। तिनीहरूको उग्रता सोसल मिडियामा बढी देखिन्थ्यो भने काठमाडौँको सत्ता, प्रशासन, मिडिया सबैमा उत्तिकै बलियो पकड। पहिचानवादी धारका मानिसहरू उल्लेखित तिनै पक्षमा कमजोर थिए। केवल सडकमा बलियो उपस्थिति देखाएको थियो। सिके राउतले जब स्वराज आन्दोलनको एजेन्डा घोषणा गरे र पक्राउ परे, राष्ट्रवादी धारका मान्छेहरूले उनीबारे अनेक डरलाग्दा काल्पनिक तस्बिर बनाउन थाले। उनलाई देशको सबैभन्दा ठूलो सुरक्षा चुनौतीका रूपमा प्रस्तुत गरिन थालियो। त्यसपछि सुरक्षा निकायका अनेक प्रतिवेदनहरूमा उनको नाम उल्लेख हुन थाल्यो। जबकि सिके राउतले भनेको जम्मा के थियो भने मधेसका मानिसहरू नेपालमै बस्न चाहन्छन् कि छुट्टिन चाहन्छन्, यसबारे जनमत सङ्ग्रहको संवैधानिक व्यवस्था हुनुपर्छ। त्यसैलाई काठमाडौँमा धेरै बढाइचढाइ भयो र खतराको सूचक मानियो। खतरा त त्यसबेला हुन्छ जब त्यो व्यक्ति वा उसको समूहले शान्ति सुरक्षाको अवस्थालाई नै चुनौती दिन्छ, देशको कुनै भागलाई आफ्नो कब्जामा लिएको हुन्छ, समानान्तर सत्ता चलाएको हुन्छ, राज्यको उपस्थितिलाई मान्दैन, आम मानिसको जनजीवनलाई अस्तव्यस्त गरिदिन्छ। तर ती सब केही पनि भएको थिएन। राउतको बोली मात्रमा राष्ट्रवादीहरूले किन ठूलो खतरा देखे थाहा छैन। 11 बुँदे सहमति त्यसैको परिणाम हो, जसलाई त्यही राष्ट्रवादीहरूले ठूलो उपलब्धि भनेर प्रचार गर्दैछन्। नम्बर 2, सिके राउतको व्यक्तित्व र एजेन्डाबारे मधेस र पहाडमा अलग अलग धारणा रहेका थिए। मधेसमा उनको व्यक्तित्वप्रति धेरै आकर्षण तर एजेन्डाबारे मौनता थियो। पहाडमा उनको एजेन्डाबारे घोर घृणा र व्यक्तिप्रति मौनता। मधेसमा खासगरी युवाहरूले सिके राउतको व्यक्तित्वप्रति आकर्षित हुनुको कारण उनको पारिवारिक पृष्ठभूमि, शिक्षा दीक्षा र अमेरिकाको जागिर त्यागेर राजनीति गर्न आएको जस्ता पक्षले भूमिका खेलेको थियो। उनीहरूले सिके राउतलाई मुक्तिदाताका रूपमा देखे, तर मधेसी समाजले मुक्तिको बाटो स्वतन्त्र मधेसलाई देख्यो कि देखेन? कतिपय उनका समर्थकहरूले भन्थे, अहिले भन्नलाई पो स्वतन्त्र मधेस भन्छन्, भोलि वार्ताका बेला लेनदेन हुने हो, तर यो मान्छे नेता चाहिँ बन्नुपर्छ, किनभने अहिलेसम्मका नेताहरूभन्दा यिनी पढे लेखेका त्यागी देखिएका छन्, यिनले केही गर्लान् जस्तो छ। यसरी मधेसी समाजमा सिके राउतबारे आशलाग्दो तस्बिरको कल्पना गरिएको थियो। ठिक त्यही बेला पहाडका राष्ट्रवादी धारमा मानिसहरूले भने सिके राउतबारे डरलाग्दो तस्बिरको कल्पना गरे। उनको व्यक्तित्वबारे मौनता थियो भने एजेन्डाबारे घोर घृणा। क्याम्ब्रिजमा पढेको होस् कि अक्सफोर्डमा, देश टुक्राउँछु भन्न त पाइँदैन नि भन्थे। राउतले माग गरेको जनमत सङ्ग्रहलाई बढाइचढाई देश टुक्राउन पाउनुपर्छ भनियो। जसले आशलाग्दो तस्बिरको कल्पना गरे उनीहरूले सिके राउतका पछाडि गए। जसले डरलाग्दो तस्बिरको कल्पना गरे उनीहरूले राष्ट्रिय एकताको सबैभन्दा ठूलो चुनौतीका रूपमा प्रचार गरे। नम्बर 3, मेरो बुझाइमा मधेसी समाज निकै भावनात्मक छ। समाजमा हरेकले चरम विभेदको महसुस गरेको छ। एउटा मधेसी दलितलाई गएर सोध्नुहोस् वा एरिस्टेक्टरमा मधेसी ब्राह्मणलाई, सबैसँग पहाडिया समाज र नेपाली राज्यले विभेद गरेको आफ्नै व्यक्तिगत कथाहरू छन्, पीडाहरू छन्। मधेसमा विभेद भोगेको व्यक्तिगत कथ्यहरू निकै बलिया छन्। विभेदको महसुसबाट विद्रोहको भावना जन्मिने हो। मानिसमा विद्रोहको भावना हुने तर आँट नहुँदा उसले चमत्कारको आशा गर्न थाल्छ, चमत्कारिक हिरोको कल्पना गर्न थाल्छ। मधेसको अवस्था त्यस्तै हो। यहाँ छिटो छिटो हिरोहरूको आगमन भएको छ, केही दिनमै फेरि अर्को हिरोको खोजी हुन थाल्छ।
विक्रमसम्म 2062-63 सालतिरको अवस्थालाई सम्झौँ। माओवादी पार्टी शान्ति प्रक्रियामा प्रवेश गरेको थियो। काठमाडौँको भित्तामा पहिलोपटक मधेसीहरूको पक्षमा चर्का चर्का नाराहरू लेखिएको थियो। त्यतिबेला मातृका यादवलाई हिरोको रूपमा देखेका थिए। उनी जता जान्थे सयौं मानिस उनको पछाडि हुन्थे। केही पछि जब मधेस विद्रोह भयो, मानिसहरू एकाएक उपेन्द्र यादवका पछि लागे। 22 बुँदे सहमति गरेपछि अनेक कुरा हुन थाल्यो। फेरि काङ्ग्रेस छाडेर महन्त ठाकुर आए, त्यो भिड त्यतै लाग्यो। दोस्रो मधेस आन्दोलन भयो, चुनाव भयो। चुनावले मधेसीहरूलाई आफ्नो पार्टीमा विभाजित गराइदियो। चुनावपछि मधेसी दलहरूको विभाजन र सत्ता यात्राको दौड सुरु भयो। समाजमा निकै उदासी छायो। 69 सालमा सिके राउतले स्वराज आन्दोलनको घोषणा गर्दा सुरुमा धेरैको ध्यान तानिएको थिएन। तर 71 सालमा जब राज्यले सिके राउतलाई पहिलोपटक गिरफ्तार गर्यो, मधेसमा उनको क्रेज ह्वात्तै बढेको थियो। खास गरी सोसल मिडियामा उनको पक्षमा अनौठो दृश्य देखिएको थियो। सिके राउतबारे काठमाडौँले डरलाग्दो तस्बिर कोर्दै थियो, मधेसले आशलाग्दो तस्बिर कोर्दै थियो। त्यो आफ्नो ठाउँमा छ, तर उनले लिएको एजेन्डा आवश्यक थियो कि थिएन, त्यसमा पनि अनेक तर्क छन्, तर त्यो ग्ल्यामरस थियो। हिजो एकजना पढे लेखेका मधेसी मित्रले भन्दै थिए, हामी आफू केही गर्न नसके पनि असम्भव जस्तै लागे पनि सिके राउतको एजेन्डा सुनेर मनमा नै दङ्ग पर्थ्यौँ। क्रेज भनेको त्यही त हो नि, सम्भव असम्भवको तराजुमा कसले तौलेर आन्दोलन गर्छ र। नम्बर 4, 11 बुँदे सहमतिमा कुनै एक वा दुई शब्दहरू मात्रको फरक फरक अर्थ लाग्न सक्छ। त्यसरी शाब्दिक विवेचना अदालतमा मुद्दाको बहस गर्दा वकिललाई बढी काम लाग्ने कुरा हो। तर 11 बुँदे सहमतिको स्पिरिट, प्रक्रिया र सार्वजनिक घोषणा सभाको दृश्यले प्रष्ट हुन्छ, सिके राउतले पृथकतावादी धारको राजनीतिलाई छोडेकै हुन्। एजेन्डा छाडेर सिके राउतले नराम्रो गरेको म भन्दिनँ, राम्रो नै गरेका छन्, तर अब झेल गर्ने कि अगाडि बढ्ने, बल सिके राउतको हातमा छ। यदि उनी अझै पनि सरकारले जनमत सङ्ग्रहलाई नै मानेको छ भन्दै हिँड्छन् भने परिस्थिति फागुन 23 अघिको अवस्थामा पुग्नेछ, अर्थात् यो सहमतिको कुनै अर्थ नै रहँदैन। नम्बर 5, यहाँनिर राज्य पक्षले पनि बुझ्नु जरुरी छ, मधेसमा पृथकतावादी धारको राजनीति सर्वथा नयाँ चाहिँ होइन। यस धारका पहिलो नेता सिके राउत हुँदा पनि होइनन्। जयकृष्ण गोइतको आन्दोलन जारी नै छ। त्यसैले यसखाले आन्दोलनको स्थायी समाधान सिके राउतसँग वा कुनै पात्र विशेषसँगको सहमति मात्र हुन सक्दैन। यसको वास्तविक समाधान भनेको नेपाली राज्यमा रहेको संरचनागत विभेदको उपचार खोज्नु हो, संविधानको उचित संशोधन गर्नु हो। महन्त ठाकुर नेतृत्वको राष्ट्रिय जनता पार्टी राजपा जस्ता दलको खेदो खन्ने र स्वतन्त्र मधेस गठबन्धनलाई स्वीकार गर्ने प्रधानमन्त्रीको मनसायलाई कुन तरिकाले कसरी बुझ्ने? नम्बर 6, अब सिके राउतले दल खोले हुन्छ, प्रश्न उठ्न सक्छ, यो गर्दा फाइदा के हुन्छ अथवा उहाँले किन मूलधारको राजनीति गर्नुपर्छ? किनभने मधेसी समाजमा बहुआयामिक विभेद छ, सामाजिक विभेद छ, आर्थिक विभेद छ, चरम वर्गीय विभेद छ। तर सबैभन्दा ठुलो राज्यको संरचनाहरू मार्फत विभेद गरिएको छ। यो संरचनागत विभेदको अनुभव सबैलाई छ। त्यस विभेद विरुद्ध नै पटक पटक ठूला ठूला आन्दोलनहरू भएका हुन्। आजको दिनमा पनि मधेसी समाज भावनात्मक रूपमा आन्दोलित तर राजनीतिक रूपमा कम सङ्गठित समाज हो। आजको मुख्य कार्यभार भनेको समाजलाई राजनीतिक रूपमा सङ्गठित गर्नु हो। 2046 पछि नेपाल सद्भावना पार्टीले यो कुरा सुरु गरेको थियो। उसले जग मात्रै हाल्यो, फोरमले अगाडि बढायो। फोरमले मधेसीहरूको राजनीतिक एजेन्डालाई बुझ्ने भाषामा पुनर्व्याख्या गर्यो। मधेसी समाजमा अहिले पनि ठुलो तत्काली समस्या भनेको ऊ राष्ट्रिय दलहरूलाई आफ्नो पार्टी मान्दछन्, भोट पनि उसैलाई दिन्छन्, तर गाली गर्नु पर्यो भने मधेसी दललाई नै गाली गर्छन्। यो भनेको के हो भने मानिसहरू मुद्दाको मामिलामा इमोसनल छन् तर राजनीतिक रूपमा सही ठाउँमा सङ्गठित छैनन्। राजनीतिक रूपमा सङ्गठित नभएसम्म उपलब्धि हासिल गर्न गाह्रो छ। त्यसैले अब सिके राउतले मूलधारको पार्टी खोलेर राजनीति गर्न कोसिस गर्छन् भने मधेसी राजनीतिले एउटा राम्रो पढेलेखेका नेता पाउनेछन्, कार्यकर्ताहरूले राम्रो प्रशिक्षण पाउँछन्। आजका पढेलेखेका स्मार्ट युवाहरू जो भित्रभन्दा मधेस बाहिर बढी छन्, विभिन्न सपना बुन्दै र विभेद खेप्दै बसेका छन्, तिनको भावना बुझ्ने एकजना नेता बन्नेछन्। नम्बर 7, तर सिके राउतले पार्टी खोल्ने काम गर्छन् कि गर्दैनन् भन्न गाह्रो छ। काठमाडौँले सिके राउतको नाम सुनेको 5-6 वर्ष भयो। म उनलाई झन्डै 20 वर्षदेखि चिन्छु। उनले यस्तो राजनीति गर्लान् कि भन्ने लागेको थिएन। साह्रै सोझो सज्जन पढालु मान्छे थिए।
जुन दिन अमेरिका छाडेर आए र म राजनीति गर्छु भने त्यो नै मेरा लागि पहिलो सरप्राइज थियो। दोस्रो स्वतन्त्र मधेसको राजनीति गर्छु भने त्यो झन सरप्राइज थियो। अहिले आएर सहमति गरेको छ, यो पनि मेरा लागि सरप्राइजकै विषय भयो। त्यसैले भोलि पनि सिके राउतले सरप्राइज दिने निर्णय गर्दैनन् जस्तो लाग्दैन, किनभने धेरै तीक्ष्ण बुद्धिको मान्छे हरेक काम कुरो बडो स्मार्ट तरिकाले गर्न खोज्छन्। सरप्राइज दिन खोज्ने उनीहरूको ठुलो अभिलाषा हुन्छ। तुलानारायण साह। यो सामग्री हामीले अनलाइन खबरबाट लिएका हौँ।